गाइज, आज चाहिँ म यता मलेसियाको म्युजियमतिर जाँदैछु होइन। मलेसियाको म्युजियमहरू के कस्तो हुन्छ होइन, त्यहाँको संस्कृति पुरानो यताउतिहरू हेर्नको लागि जाँदैछु र त्यहाँको अब के कस्तो छ वातावरण होइन, म्युजियमको के कस्तो छ, पुरानो सामानहरू भन्ने चिजहरू चाहिँ देखाउने छु। उहाँ मेरो चाहिँ गाडी आइसक्यो, अघि नै सुट गर्नु पाइनँ। गाडी चाहिँ मैले अचानक बुक गरेको भएर होइन, चाँडै आइपुग्यो र चाँडै आएर चाहिँ गाडीमा चढेरै मैले भिडियो अहिले सुट गरिरहेको छु। सो त्यहाँ जाँदैछु, अन the way छु र कस्तो हुन्छ त्यहाँको माहौल होइन, त्यहाँको दामी लाग्यो। मैले यसो गुगलमा हेरेको थिएँ फोटोहरू होइन। अहिले अन the way छु। मैले केटाहरूलाई पनि भनेको छु, मेरो भाइहरू छन्, केलाङबाट आउने हो, मलेसियाको चाहिँ एकदम राम्रो म्युजियम छ, आऊ केटाहरू भनेर भनेको थिएँ र तिनीहरू पनि अन the way हिँडिरहेछन् होइन। अलिक टाइम लाग्छ होला, म अलिक चाँडो पुग्छु होला सायद। र म जाँदैछु र हाम्रो यहाँ गुरुजीसँग पनि कुरा गरेको, उहाँले भन्नुहुन्छ एकदम दामी छ, होलिडेको लागि चाहिँ एकदम राम्रो प्लेस हो भनेर। र अहिले म चाहिँ अन the way. मैले यहाँबाट हिँडेको टाइम चाहिँ भन्न बिर्सेँ होइन। टाइम चाहिँ यहाँबाट म हिँड्दाखेरि लगभग कति, 12:45 त्यस्तै भएको थियो होइन। अहिले चाहिँ अन the way छु म। यो ठाउँमा जानुपर्ने उही लगभग लाग्छ होला 30 मिनट त्यस्तो जस्तो लाग्छ होला। बाटो अलि जाम जामै छ आज चाहिँ, हेरौँ कति टाइम लाग्छ भनेर। 12:45मा हिँडेको। Where are you from, by the way?
I'm from Malaysia.
Malaysia. You Chinese? Chinese Malaysia?
Chinese.
Yeah, Chinese people is very good. I like this Chinese people.
You think I'm India?
Yeah. No, no, I'm from Nepal.
You from Nepal?
Yes, I'm Yeah, good.
Gurkha?
This place is very good, la? Museum? Oh. Yeah. This holiday, I think going.
You go Shooting.
Yeah.
Very good.
Very good.
Inside the museum, you take camera, video.
Oh. Yeah. Yeah, yeah. Yeah. Camera video is allowed?
Yeah.
Yeah.
Museum allowed.
Okay, okay, no problem.
Video.
Yeah. I'm a small YouTuber.
Oh, very good.
Yeah, starting vlogging, starting I'm.
You go video museum.
Yeah. Yeah, yeah, yeah.
You put YouTube.
Yeah.
Oh.
Malaysia is very good, very nice place. Many, many nice place.
Yeah.
And many, many place traveling like Genting Highland.
Yeah. Oh, Genting Highland go.
Yeah, yeah, Genting Highland I love.
Oh, shooting video.
Yeah, shooting video.
Handsome, huh?
So Genting Highland, Port Klang, Chinese village, Port Klang, this island, Chinese island, you know Chinese island?
Genting Highland? Port Chinese?
Chinese island.
Chinese island.
Yeah, yeah.
Oh.
Port Klang, I am going to port.
Oh, Pulau Ketam.
Yeah, yeah. This is nice place. I like the Chinese place. Chinese culture, very like. मलेसियामा चाहिँ एकदम रमाइलो रमाइलो धेरै धेरै दामी दामी प्लेसहरू छ साथीहरू होइन। त्यसमध्ये म धेरै त होइन, धेरै अलिअलि ठाउँमा गएको छु, लाइक छ सातवटा सायद होला सायद है। मेरो भिडियोहरूमा हेर्न सक्नुहुन्छ। र अरू पनि जति पनि रमाइलो रमाइलो यस्तै राम्रो दामी दामी प्लेसहरू जति पनि छ होइन, सकेसम्म म यहाँको सो गर्ने विचार गर्ने छु साथीहरू होइन, देखाउने छु। र तपाईँहरूले पनि हेरेर साथ दिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नु होला होइन। अहिले चाहिँ म जाँदैछु अन the way. साथीहरू, म चाहिँ आइपुगिसकेँ लगभग यही केएलसिसीकै छेउछेउतिर रहेछ होइन। आउने बित्तिकै स्टार्टिङ पोइन्टमै तपाईँको हेर्नु क्या दामी यार। लाइक लगभगै मैले सुनेको अनुसारले यो ट्रेन चाहिँ के अरे मलेसियाको फर्स्ट ट्रेनहरूमा फर्स्ट ट्रेनहरू थियो अरे यो। अहिले चाहिँ होइन, बुलेट ट्रेनहरू यताउति टाइपको छ। फर्स्ट ट्रेन थियो भन्ने सुनेको थिएँ। र सो अर्को छ यस्तो यहाँ बस, कुन जमानाको बस हो यो? यहाँ त रहेछ होइन, लाइक स्कुल बस जस्तो टाइपको हुन्छ होइन। स्कुल बस त होइन, यो लोकल बसै थियो होला सायद होइन। दामी रहेछ, हेर्न सक्नुहुन्छ। म्युजियम चाहिँ धेरै दामी रहेछ गाइस, तर यहाँको बारेमा खासै त्यस्तो विधि त थाहा छैन मलाई होइन, त्यही पनि अब देखाउने कोसिस गर्छु। कस्तो दामी दामी बिल्डिङको साइडमा रहेछ, यहीँ केएलसिसीकै नजिक नजिक रहेछ होइन।
फर्स्ट टाइम आएँ यार यहाँनिर, यस्तो दामी प्लेस छ भनेर थाहा पनि थिएन होइन। यसरी जति घुम्दै जति हिँड्यो त्यति नै नयाँ नयाँ ठाउँहरूको चाहिँ एक्सपिरियन्स पाउँछ होइन। ट्राभलिङको मजा चाहिँ त्यो हो गाइस होइन। टिकट काट्ने सायद भित्र पर्ला होला। र मेरो साथीभाइहरू पनि आउँदैछन् दुईजना जति, अनि त्यसपछि चाहिँ म भित्र छिर्नेछु। यहाँनिर चाहिँ आइसक्रिमहरू यताउति बेचिरहेको छ। ठाउँ चाहिँ यस्तो रहेछ, दामी छ प्लेस। हेर्नुहोस् यहाँको दामी दामी खालको प्लेस रहेछ कि गाइस। यहाँ चाहिँ यसो बस्ने पार्क जस्तो टाइपको रहेछ होइन। र देख्नुभयो होला अगाडि चाहिँ यहाँनिर सानो सानो तोप जस्तोहरू पनि रहेछ। यहाँनिर चाहिँ के अट्याक गर्ने ठाउँ हो क्या यार, अमेजिङ छ त्यस ठाउँ, दामी लाग्यो। भित्र खेल्ने ठाउँहरू त्यस्तै होइन, यतातिरको त्यस्तै। यो सायद भित्र क्याफे अथवा के रेस्टुरेन्ट सायद त्यस्तै होला। र यो बिल्डिङ देख्नुभयो होला, विश्वको दोस्रो अग्लोमा पर्छ होला सायद यो होइन। पहिला चाहिँ टप वानमा पऱ्यो, यति अग्लो छ नि, टाढैबाट यत्रो अग्लो देखाएको छ, नजिकबाट झन् अग्लो हुनेछ। दामी रहेछ प्लेस चाहिँ। र भित्र जान एक्साइट भइरहेको छु, केटाहरू कतिखेर आइपुग्छन् यार, भित्रसँगै छिर्नु पाए रमाइलो हुन्छ भन्ने धारणा चाहिँ यतैतिर बसौँ कि एकछिन भनेर सोचिरहेको। र तपाईँहरूलाई यहाँ बसुन्जेल म यहाँको त्यो ट्रेनको भित्रको भागहरू होइन, अनि यो तोपहरू यस्तोहरू देखाउने छु है त गाइस। कस्तो छ हेर्नु होला तोपहरू। आमा, कुन जमानाको तोप हो यो, यस्तो पुरानो हेर्दै my God, दामी रहेछ। ट्रेनको भित्रको भाग पनि हेर्नु न, आमा कस्तो बल पक्नुमा देखाउने छ है त। ल हेर्नुहोस् तोप, आमा कुन जमानाको तोप हो यो। र ट्रेनको चाहिँ यस्तो छ गाइस भित्रको भाग है त, म देखाउँछु। यस्तो छ यो इन्जिनको भाग होला, त्यो भित्रै गएर देखाउनु पाउन्न, यहाँनिर बार रहेछ, नत्र भित्रै गएर देखाउँथेँ। सही छ ट्रेन पनि, दामी लाग्यो। र स्कुल बस हेर्नुहोस्, यो त एकदम युगको हो यार। हाम्रो नेपालमा हुन्थ्यो नि त्यो एउटा यस्तै यस्तै टाइपको हुन्थ्यो है बस, याद गर्नुभयो होला तपाईँहरूले। नेपालमा पनि हुन्थ्यो ओल्ड, त्यो फोटो भेट्यो भने राखिदिन्छ नेपालको त्यो उयो पनि सेम यस्तै यस्तै खालको टाइपको हुन्थ्यो मिनी बस। काठमाडौँमा चल्ने मिनी बस, ट्रली बस हुन्थ्यो नि, यस्तै यस्तै टाइपको हुन्थ्यो। साथीहरू मैले भनेको यही हो होइन। यी भित्र चाहिँ अलिकति बन्द रहेछ, के टाइपले बन्द गरेको सायद होइन, हलिडे भनेर लेखेको छ। यस्तै यस्तै छ यहाँको माहौलहरू चाहिँ, दामी लाग्यो यो घर पनि। र साथीहरू यो भित्रको प्लेस हेरिसक्नु भएपछि चाहिँ होइन कस्तो लाग्छ प्लेस, मनपर्छ भने चाहिँ आउनु चाहनुहुन्छ भने यसको लोकेसन चाहिँ मेरो डिस्क्रिप्सनमा छोडिदिनेछु होइन, हेर्नु होला, चेकआउट गर्नु होला। र मलेसियामै हुनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ, दामी लाग्यो मलाई चाहिँ। बाहिरको स्टार्टिङ पोइन्ट नै होइन, अब भित्रको झन् दामी होला। सायद यो म्युजियम चाहिँ आर्मीहरूको त्यो उयो टाइपको जस्तो लाग्यो, जस्तो यो तोपहरू यताउति देखेको अनुसारले। त्यो त अब भित्रै छिरिसकेपछि थाहा हुन्छ। एकचोटि म केटाहरूलाई कल गर्छु, कहाँ आइपुगेँ यार, टाइम त बहुत भइसक्यो त, आइपुगेको छैन त। ठिकै छ। र यो हेर्नुहोस्, आमामा दामी, यही हो मैले नेटमा हेरेको, ठ्याक्कै यहीबाट चिनिन्थ्यो होइन। र कल्चरिङ टाइपको हेर्नु न, काठको कि तपाईँको रुखमा चाहिँ यस्तो दामी खालको बुट्टा गरेको छ कि हेर्नु न। संस्कृति चाहिँ यहाँ पनि छ है, नेपालमा जस्तो त छैन होइन। नेपालको बुट्टाको छुट्टै फरकै छुट्टै छ। जुन पाटनतिर जानुभएको मान्छेहरूले देख्नुभयो होला होइन, काठमा कस्तो बुट्टा युज हुन्छ भनेर। यो त सिम्पल टाइपको छ, त्यो पनि ठिकै छ, दामी लाग्यो। र साथीहरू यो टुरिज्मको लागि चाहिँ एकदम राम्रो प्लेसहरू छ होइन। मलेसिया आउनु चाहनुहुन्छ भने चाहिँ टुरिज्मको लागि चाहिँ दामी दामी प्लेसहरू छ होइन, एकदम रमाइलो खालको होइन। यताको वातावरणहरू एकदम दामी छ, मानिसहरू एकदम प्रायः चाहिँ यो होलिडेमा चाहिँ होइन, लाइक सन्डे स्याटरडे चाहिँ एकदम घुमिने यताउति टाइपको हुन्छ नि यताको मान्छेहरू चाहिँ। मलेसियामा चाहिँ कस्तो कस्तो टाइपको मान्छेहरू चाहिँ बसोबास गर्छ भन्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ तामिल लाइक इन्डियाको होइन, अनि चाइनिजहरू र मलै विशेष गरी यति चाहिँ मान्छेहरू चाहिँ धेरै छ। मलै चाहिँ अलि धेरै मात्रामा छ होइन। यहाँनिरको पिपुल चाहिँ एकदम फ्रेङ्की र एकदम रमाइलो, एकदम फ्रेन्डली हुन्छ, रमाइलो छ। जस ट्राभलिङ गर्दाखेरि मैले लिएको अनुभवबाट चाहिँ। यहाँ चाहिँ बच्चाले चढाइरहेको छ कि, यहाँ चढ्न सिकाइरहेको छ कि, उठाउनु पर्ने रहेछ कि। ओ नाइस नाइस, दामी तले उठ्न ट्राई गरेर चाहिँ बाजे हिँड्न सक्नुहुन्छ कि न, लड्नुहुन्छ कि न, दामी छ है त। यो बहिनी चाहिँ बडो खतराले चढ्दो रहेछ। ओ ओ खुट्टा भाँचिन्छ यार, यो चढ्ने ट्राई नगरौँ होला सायद। यो चाहिँ हेर्नुहोस् गाइस, कस्तो बबालको पुग्दो रहेछ यार, दामी के। यसको चाहिँ म यहाँ छोडिदिन्छु होइन, क्या बबाल छ कि। यो चाहिँ लाइक 1985 त्यस्तोको होला यो कार चाहिँ होइन, कतिको हो सायद I'm confuse, म देखाउने छु। यो चाहिँ धेरै पहिलाको कारहरू हो। यो चाहिँ लन्डन त्यस्तोको पहिला पहिलाको मुभीहरूमा, हलिउड मुभीहरूमा बबाल चल्थ्यो नि, त्यो टाइपको कार हो है। यस्तो छ गाइज, भित्रको देखिन्न क्या हो, अलि अलि देखिन्न। हेर्दाखेरि घर जस्तो देखिन्छ तर यो पुरा ट्रेन रहेछ कि, ट्रेनको डिब्बा जस्तो कि मासतिरबाट तलतिर बग्ने भन्छ नि, हो त्यो टाइपको रहेछ है। वास्तवमा त म ओल्ड कल्चरलाई चाहिँ एकदम लाइक गर्ने मान्छे हो होइन, यो न्यू जेनेरेसनलाई भन्दा पनि। ल लाइक मैले यहाँ एउटा देखेँ फेरि होइन, एकदम पुरानो चिज यहाँ लाइक ट्रेन जस्तै टाइपको छ होइन। यसलाई हेर्नुहोस् त भित्रको त अब यस्तो यो ट्रेनै टाइपको रहेछ यार, तर हल्का मासतिरबाट चाहिँ तलतिर आउने टाइपको रहेछ है, यस्तो खालको छ कि। ओ दामी के ल। त्यहाँको हेर्नुहोस् गाइस, एउटा सिक्री जस्तो जोइनिङ टाइपको रहेछ होइन, ए यस्तो रहेछ कि। अझै साथीहरू मैले अघिको यो ट्रेन चाहिँ देखाउनु पाएको थिइनँ राम्रोसँग होइन, त्यहाँको अब टायरहरू यताउति लाइक यहाँ दमकल पनि रहेछ है, पहिलाको जमानाको दमकल हो कि के भन्छ यसलाई त म नाम पनि बिर्सेँ होइन। त्यो माथि हुन्छ नि क्रेन पठाउने टाइपको हुन्छ नि, त्यो टाइपको रहेछ पुरानो खालको। र पहिला ट्रेनै हेर्नुहोस् यस्तो खालको छ है, ट्रेन चाहिँ बाहिरै रहेछ है। यस्तो छ टायरहरू रिङहरू होइन, पुरानो ट्रेन हो यो त, कमन हो नेपालमा नि त होइन, नेपालको बोर्डर साइडमा हुन्छ नि त्यो थोडी साइडतिर हुने टाइपको ट्रेन रहेछ। र यहाँ चाहिँ दमकल रहेछ गाइज, दमकल देखाउने छु म, दमकल हो कि के भन्छ हौ यसलाई त यार। ल यस्तो छ होइन गाइज, ल दामी के, यो चाहिँ क्रेन जस्तो माथि पठाउँछ नि त्यो टाइपको रहेछ। टाइम चाहिँ 1:40 भइसक्यो साथीहरू होइन। अहिले आएर केटाहरूले भन्छ फोन गरेर धोका दिइरहेको कि अब लास्टमा आउँदिनँ भनेर। जो पनि चिटिङ गर्दा यत्रो भन्ने खालको छ कि यार, तिनीहरूको फोटो यहाँ सो गर्छु स्क्रिनमा म, को को हो चिटिङ गर्ने मान्छेहरू तिनीहरू सबैको फोटो यहाँ स्क्रिनमा सेभ गर्छु होइन।
करता है तू चीटिंग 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 करता है तू।
र स्टार्टिङ पोइन्ट चाहिँ अब यहीँ छ, म चाहिँ अब भित्र गएर टिकट सिकट काटेर भित्र छिर्छु। यो चाहिँ मेन गेट भयो यहाँको, यस्तो छ मेन गेट चाहिँ। सिधै तपाईँको स्वागत चाहिँ यहीँबाट हुनेछ है, तोपबाट।
साले तुम नहीं तो मैं तोप से उड़ा दूंगा।
साथीहरू म चाहिँ भित्र छिरेँ अब चाहिँ। साला ढुङ्गेहरूले लास्टमा ढुङ्गे नै बनाइदिए यार, लास्टमा एक्लै नै घुम्नुपर्ने बनाइदिएर कि। ठिकै छ, केही छैन, एक्लै हो भने अब चाहिँ म एक्लै घुम्ने बानी पर्छ यार। यो 10जना साथीहरूलाई भन्यो यहाँ जाउँ त्यहाँ जाउँ यस्तो उस्तो भन्यो होइन, बालै नहुने कि केटाहरू लास्टमा आएर जहिले पनि होइन प्लान चेन्ज गरिदिने कि, ल आउँछु भन्ने फेरि नआइदिने कि। रुमकै साथी आउने भनेको थियो, उसलाई ल्यायो भने हुन्थ्यो एकजना हुन्छ नि, लाइक कम्पनी टाइपको हुन्थ्यो आफूलाई, तर केही छैन, आफै पनि इन्जोय गर्ने मान्छे हो म एक्लैमा नि। ठ्याक्क यता चाहिँ हाइवे रहेछ गाइज होइन, हाइवेको यतापट्टि यस्तो रहेछ बिल्डिङ चाहिँ, र म्युजियमको बिल्डिङ चाहिँ ठ्याक्क यो साइडमा रहेछ गाइज। आमा बबाल देखिरहेको छ स्ट्रिट चढ्न हो। आमा आर्ट हेर्नु न क्या बबाल के, यो त हुन्छ नि पिरामिडमा युज हुने टाइपको आर्ट जस्तो लाग्यो, यसो देख्दाखेरि फिल त्यो टाइपको आयो। जाने गेट चाहिँ यहाँबाट रहेछ। र गाडी अब चाहिँ म चढिदिन्छु माथितिर होइन, फरेनरहरू पनि घुम्न आउँछ यहाँको लागि त म पनि टुरिस्ट जस्तै हो, टुरिस्टको अब कस्तो हुन्छ हेरौँ भित्रको रियाक्सन। ल साथीहरू टिकट प्राइस चाहिँ यहाँ रहेछ, धेरै महँगो त होइन, लाइक अब 2 रुपियाँ 5 रुपियाँ भने त सस्तै हो यहाँको उयो हेरेर। ठिकै 5 रिङ्गेट चाहिँ होइन, मैले चाहिँ टिकट लिँदैछु। टिकट thank you. Ticket चाहिँ यस्तो खालको आएछ गाइज होइन, thank you. यस्तो रहेछ स्टार्टिङ पोइन्ट, वा बबाल रहेछ यार। तर भित्रको जाने बित्तिकैको माहौलहरू कल्चरहरू दामी दामी छ जस्तो गाइज। ल यो त मौतको लागि म यहाँको जा भनेर एउटाले हानेको थियो नि नेपालमा, त्यही टाइपको छ त। ओ नाइस नाइस, दामी दामी रहेछ। यहाँ पनि हेरौँ, यता पनि हेरौँ, दामी दामी रहेछ यार। यो चाहिँ के चाइनिज टाइपको रहेछ क्या हो, सही छ है। माथि माथि टपमा पनि रहेछ, माथि पनि जान्छौँ र उतापट्टि साइडमा पनि जान्छौँ। त्यो त ए यो बी रहेछ, उता ए रहेछ होइन, उता बी नै जाउँ पहिला। आर्टहरू यार सही छ जस्तो यार, यतैबाट छिरौँ यार। ओ my God, दामी दामी छ है गाइस, म यताको पनि देखाउने छु है त। के हो यार बुझ्न त बुझिनँ, उठ कुदिरहेछ त्यति हो। अनि यो चाहिँ के हो, स्टोन हो यार, कुन जमानाको स्टोन हो यो, स्टोन रहेछ है। के स्टोनहरू, स्टोन सिस्टमतिर छ अरू अरू। यो मूर्ति पनि देखाएको थिएँ, हेर्नुहोस्, दामी खालको मूर्ति रहेछ, सही छ, दामी दामी रहेछ यार। ढुङ्गा त बबाल रहेछ त यार, यो मन्दिरहरूमा युज भएको ढुङ्गाहरू रहेछ यो चाहिँ, बबालै खालको छ ढुङ्गा नि, सही लाग्यो। र यो जहाजको ओहो हतियार हेर्न चाहिँ यसरी म्युजियममा थन्केर बस्छ, त्यही भएर पो जङसँग लड्ने यताउति भन्ने छैन। यो चाहिँ सानो खालको जहाज रहेछ, लाइक यो चाहिँ पहिला पहिलाको मलेसियामा युज हुने जहाजहरू हो, जुन बेला चाहिँ उयो हुन्थ्यो। र आमामा यो बुक हेर्नुहोस् गाइज, कुन सनमा यार, कुन चाहिँले लेखेकोहरू। यो त धेरै वर्ष, सयौँ वर्ष पहिलाको बुकहरू जस्तो छ, हेर्दै त्यस्तै लाग्यो। र अर्को हेर्नुहोस् यहाँ, यो के हो फेरि? What this? यो त मन्दिरै ल्याएर यहाँनिर स्थापित गरिदिएको जस्तो छ त यार, हेर्दै अँध्यारो अँध्यारो टाइपको छ। ओ my God, यो राजा बस्ने शासन गर्ने चाहिँ यो रहेछ है गाइस, हेर्नु यहाँनिर यस्तो टाइपको रहेछ है राजा शासन गर्ने, टक्क राजा रानी बस्ने उयो हो क्या यार, दामी है, सही लाग्यो यो पनि, मिठो छ। र यहाँ अरू अरू चिज हेरौँ, हतियारहरू हेरौँ, अरू अरू पनि छ यतातिर। हतियार पनि दामी दामी छ। ओ म्यान, सक्कु हेर्नुहोस् न यार, कुन हो क्या यो त यार। ओ my God, यसको प्यान्ट हेर्नुहोस्, सही रहेछ यार तरिका। ओ my God, ठिक छ ठिक छ, I like this. तोपहरू हेर्नुहोस्। यसरी बनायो भने भिडियो धेरै लामो हुन्छ होला गाइस होइन। अर्को तरिकाले अलिक राम्रो राम्रो अलिक बबाल ठाउँहरू देख्यो भने चाहिँ अलिक बनाउनु पर्ला जस्तो है। यो पनि दामी रहेछ है गाइस, यो चाहिँ एनिमेसन टाइपको भिडियो रहेछ भित्रबाट होइन। त्यो अघि नै देखाएको जहाजमा चाहिँ यसरी मान्छेहरूले सामानहरू लोड गर्ने, यस्तो गर्ने उस्तो गर्ने, खाद्यान्नहरू यताउति सिप गर्ने यताउति गर्दो रहेछ होइन, त्यही टाइपको देखाइरहेको छ, त्यही हो। र साथीहरू यताको भाँडाकुँडाहरू मात्रै रहेछ, तरवाल हतियारहरू यहाँ हो होइन, देख्नुभयो होला मेरो पछाडि। र यताको यति नै। र पुरानो ड्रेसहरू हेर्नुहोस्, चाइनिज ड्रेसहरू हो यो चाहिँ सायद, र चाइनिज ड्रेसै हो। र यता यस्तै यस्तै छ, यो पनि चाइनिज ड्रेसै हो। र चाहिँ म चाहिँ अब अर्को ब्लकमा जान्छु, यहाँनिरको चाहिँ लगभग पुग्यो भनौँ घुम्नलाई, दामी दामी छ दामी दामी। ठिक छ ल, अन्त जाउँ बी ब्लकमा जान्छु अब म चाहिँ। यो ए सरी, यो चाहिँ बी ब्लक हो के अरे, अब चाहिँ ए ब्लकमा जान्छु। ल हेर्नु त तोप साथी हो, सानो मसिनोदेखि यत्रो ठुलोसम्म, यसले हो छर्रा पार्ने चाहिँ मान्छेलाई हराएर ज्याममै पड्काइदिने। मलेसिया पनि ब्रिटेनको चाहिँ क्लार्क कब्जामै थियो भन्ने क्यारे सुनेको थिएँ। उनीहरूले चाहिँ लगभग सन् कतिमा पो डिपेन्डेन्ट पाएको थियो, म स्क्रिनमा सो गरिदिन्छु यो देखेँ भने। र यहाँको कल्चर हेर्नुहोस्, दामी बनाएको छ है। अन्त पनि हेरौँ, भिडियो धेरै लामो नबनाऊ। र यो मलेसियाको म्याप हेर्नुहोस्, 1727देखि 1794सम्म चाहिँ यो टाइपको म्याप छ यता चाहिँ होइन। इन्डिया यस्तो थियो, इन्डियन्स भनेर देखाएको छ। र यो यस्तो थियो, दामी दामी छ। यस्तै यस्तै छ गाइस यहाँको म्यापहरू चाहिँ हेर्नु, पुरानो पुरानो। यो चाहिँ कतिसम्म रहेछ भने 1776देखि 1855सम्म चाहिँ यो टाइपको म्याप थियो। ल हेर्नुहोस्, मलेसियाको चाहिँ यही भाग होला सायद। ओ मलेसिया यो रहेछ, मलेसियाको टापु। र साथीहरू म त्यहाँ बीमा घुमेर आएँ, त्यो बीको त्यही हो अब संस्कृति देखिहाल्नुभयो। र अब चाहिँ म एमा छिर्छु, एमा के कस्तो छ अनि भन्नेछु गाइस। यहाँ चाहिँ के रहेछ नि, रुखहरू रहेछ है गाइस। ल घरभित्र रुख छ यार, नेपालमा वनमा भए रुख काटिदिन्छ नि, त्यस्तो टाइपको छ। यहाँ चाहिँ के हो, स्टोनहरू रहेछ। ढुङ्गाहरूको पनि यस्तो महत्त्व, my God. त्यसो भए त नेपाल त पपुलर हुनुपर्ने त यार, वर्ल्ड देखाइरहेको छ। ल हेर्नुहोस् रुखहरू, आम्मा यस्तरी राखेको छ त यार रुखहरू पनि यस्तो यस्तो भित्र। यो त धेरै छ ओइ रुख त रुख, यो त अर्कै टाइपको रुख रहेछ त यार। सेतो के हो यो? ए यार प्लास्टिकको पो रहेछ हौ, my God. यो चाहिँ प्लास्टिकै हो जस्तो लाग्यो है। यो अर्को उयो चाहिँ के को हो? यो चाहिँ प्लास्टिक होइन, यो चाहिँ नेचुरलै हो जस्तो है गाइस।
रुखहरूको नि यस्तो भूमिका केही न केही प्राथमिकता त होला यसको नि होइन। अन्त हेरौँ। My God, यहाँ त मान्छेको हड्डी नै हड्डी पो छ गाइस। हड्डीहरू यो त मान्छे त हो, बाँदर जस्तो देखिन्छ त्यहाँ। यो चाहिँ मान्छे रहेछ, के रहेछ यहाँ चाहिँ बसिरहेको यता नि। यो चाहिँ मरेको मान्छेहरूको होइन, कुन बेला जमानाको मान्छेहरूको हड्डी राखेको रहेछ। My God, यहाँ त राति हिँड्यो भने तर्साउँछ होला भनेर यतापट्टि हड्डीहरू चाहिँ कुन जमानाको मान्छेको हड्डी यार। My God, हेर्न हेर्निसक्यो यो पुरा। त्यो कुन जमानाको भन्छ अरे यो मान्छे हुन्छ नि, स्टार्टिङ पोइन्टमा के मान्छे भन्छ यसलाई, वन मान्छे, त्यस्तै भनौँ न, त्यही टाइपको यो चाहिँ पहिला पहिला मान्छेहरूको हतियार हुन्थ्यो नि जुन लडाइँ गर्ने बेला यस्तो टाइपको है, धागोले डोरीले बाँधेर यो टाइपको बनाउँथे हतियारहरू चाहिँ। यो चाहिँ पहिलाको मान्छेहरूको हतियार साथीहरू, यो टाइपको छ। दामी दामी छ। पहिला ऊ जमानाको मान्छेले चाहिँ यस्तो टाइपको ढुङ्गा बनाउँथे र यसरी बुट्टाहरू भरेर भनेर चाहिँ देखाएर रहेछ होइन। तर मैले नेचुरल ढुङ्गा हो क्या हो भनेर हेरेको, प्लास्टिकको रहेछ कि गाइस। यो चाहिँ साथीहरू 5000 वर्ष पहिलेको मान्छेको हड्डी रहेछ है। त्यो चाहिँ नकुहियोस् भनेर उयो राख्यो होला सायद, यो के मोतीको गेडा जस्तो होइन। हेर्न त 5000 वर्षको मान्छेको हड्डी अझै पनि यस्तो छ कि। हड्डी भन्ने चिजलाई चाहिँ मान्नै पर्छ यार, केही पनि नभने यार, सही हो, मान्नै पर्छ हड्डीलाई चाहिँ। अरू अरू पनि इन्ट्रेस्टिङ चिजहरू देखिन्छ होला सायद, हेर्दै जाउँ अगाडि, उता उता माथि पनि छ अझै बाँकी। ओ my God, यहाँ फेरि डेन्जर देखेँ गाइस, म यहाँ देखाउँछु यार, हेर्नु न माथिको। My God, यो नै बवाल, हेर्नु न पहिलाको मान्छे चाहिँ कसरी बसोबास गर्थ्यो पहिला पहिला जमानामा भनेर चाहिँ देखाइरहेको छ। उयो टाइपको मान्छे पहिला पहिला ढुङ्गे युगमा चाहिँ जन्मेको मान्छेहरू चाहिँ यस्तो हुन्थ्यो रहेछ। यताहरू देखाउँछु, यसरी चाहिँ गुफा जस्तोमा बसेर चाहिँ होइन पहिलाको मानिसहरूले चाहिँ यसरी जीवन उयो गरेका थिए। मान्छेको हड्डी यस्तो देखिन्थ्यो पहिलाको, हेर्न सक्नुहुन्छ। मान्छेको बनावट हेर्न न साथीहरू, कुन सेन्चुरीको मान्छे भन्छ हौ यसलाई, भर्खर मानिसको जन्म उत्पन्न भएको बेलाको हड्डी। कपडा चाहिँ लाउनु रहेछ यार, जे होस् टार्जन टाइपको, टार्जन टाइपको रहेछ है, टार्जन टाइपको देखिन्छ नि। गुरुवा सिन्डुवा हेर्नु गरिरा चाहिँ के छ, ए खाना बनाउनलाई काठको तयारी हो जस्तो गाइस। ल अन्त हेरौँ, अब त्यो केटीलाई नि पुत्ला जस्तो देखिरहेको होइन रहेछ। यस्तो यस्तो रहेछ यहाँको सिद्धियो। अब म बाहिर बनाउँछु यार, यहाँ पनि त्यही हो, ढुङ्गाहरू बढी देखिन्छ। बाहिर हेरौँ गाइस। अलोन ट्राभल गर्दा चाहिँ म यसरी गाइस होइन, यसरी हिपहप सङहरू टक्क बजाउँदै मस्त ब्लुटुथमा होइन लिँदै मजाले चिलमा हिँड्छु कि मजै बेग्लै आउँछ यसरी। र साथीहरू मैले यहाँ बाहिरको चाहिँ घुमेँ, यो चाहिँ चाइनिजहरूको उयो रहेछ क्या अरे, मैले जहाँ पनि देखेँ सब चाइनिजहरू चाहिँ यताउति देखेँ, स्टपहरू यताउति सबै चिजहरू छ होइन। अब चाहिँ यहाँबाट मासतिर लाग्छु, मासतिरको के कस्तो माहौल छ मासतिर हेर्छु। र माथिको चाहिँ सी र उता डी रहेछ, पहिला सीमै घुमौँ, सी र डीको रहेछ। यहाँ पनि त्यस्तै त्यस्तै टाइपको हो जस्तो। यहाँ चाहिँ युद्ध लडेर कहिले जित्या त्यस्तै त्यस्तो टाइपको होला। यो म्याप रहेछ अफ्रिकाको, चाइनाको, मलेसिया खै त, मलेसियामा छौँ नि हामी। Where is Malaysia? I don't see यार, मलेसिया देखेन मैले त यार। ठिकै छ, मलेसियामा चाहिँ ओइ यार यो यसो झयाँस आउँदा चाहिँ खरङ्ग तर्छन् कि यार यो बाजेहरूले यार, भरे सपनामा नि यार तर्साउँछ कि यार, खरङ्ग पारिदिन्छन् यार बुढाहरू।
कस्तो रहेछ यार। ए तोप पो बसिरहेको रहेछ नि यिनीहरू त जहाजबाट। ए यो चाहिँ हामी एउटा जहाजमा रहेछौँ नि गाइज, ल ठुलो जहाजमा बल्ल थाहा भयो। ए उहाँ चाहिँ यसरी टोप पड्काउनु बसिरहनु भएको छ, अनुहार लुकाएर, केही छैन। यस्तो यस्तो टाइपको रहेछ। म चाहिँ जहाजबाट पारी जहाजमा तोप हान्नलाई रेडीमा छु गाइज। ए यिनीहरू ब्रिटिस आर्मीहरू हो के मलेसियन आर्मी हो कि ब्रिटिस हो, कन्फ्युजिङ। तोप यहाँ छ मेरो लागि होला यो चाहिँ सायद। ठिकै छ, अन्त हेरौँ। ए यो चाहिँ पुरै जहाजको उयो रहेछ है, भित्री भागको। ओहो ठिक छ ठिक छ, हेरौँ हेरौँ। यहाँ के छ? ओ my God, कहिलेको गनहरू यार। यहाँको फोटो खिच्नलाई ठिक्क साथी नभएपछि यही हो कि फोटो सोटो खिच्नलाई नि झ्याउ। हेर्नुहोस् त कुन जमानाको गन। यो त
और सुन, ये तीन है ना, हम लोग चोर बाजार में बेच डालते हैं, 50-50। क्या बोलता है? लेकिन पप्पू को बोलना मत। हाँ? नहीं बोलूंगा।
1890मा बनेको गनहरू हो क्या हो यार। यहाँनिर त्यस्तो देखेको त छैन। हेर्नुहोस् न गनको दामी छैन त। हो गोली चाहिँ खै त, गोली छैन।
ये घर है कि बंदूक का कारखाना?
हेर्नु गोली त अब मै भएदेखि क्या हो। अन्त हेरौँ अन्तको के हो? ओ म्यान पैसा। ओ यो चाहिँ हेर्नु इन्ट्रेस्ट थियो है मलाई। ल हेर्नु साथीहरू पैसा, युगको पैसाहरू हेर्नुहोस्। फलाम त फलामकै हो, माटोको त होइन, माटोको पनि हो क्या हो। एक्स्ट्रा एक्स्ट्रा खालको छ है पैसाहरू नि। यो चाहिँ पहिला पहिला युगको पैसाहरू, यो चाहिँ फर्स्ट फर्स्ट टाइम पैसा भनेर मानिसले बनाएको थियो नि, हो यिनीहरू हो पैसाहरू चाहिँ। र यहाँ यी कबडहरू, आमा यही ज्याकेट हो, यो लगाएर हिँड्नुपर्ने कि अहिलेको मान्छेहरूले यार। कवच पुरै च्याम्मै फलामको कि च्याम्मा हान्दा नि केही नहुने टाइपको हो यो सानोतिनो हतियारले। र यस्तो भाला, भाला कि के भन्छ यसलाई, आमा सर्र टाढैबाट हान्छ नि बाहुबली फिल्मतिर, त्यो टाइपको। चक्कुहरू हेर्नुहोस्, अनेक खालको रहेछ चक्कुहरू पनि। मार्छ मान्छे मार्छ। यो चाहिँ गन टाइपको के हो यार, छुरी पनि गन टाइपको बनाएर रहेछ। ओहो यो त राजाको दरबारमा आइपुगे जस्तो भयो त यार। ठिकै छ। अन्त हेरौँ, ओइ गन हेर्नुहोस् गाइस, गन गन हेर्नुहोस् यो। अङ्ग्रेजके पालाका गन भने स्टार्टिङ गनहरू। फेरि हेरा फेरि याद गर्नुभएको छ, पैसा ही पैसा हो क्या भने जस्तो टाइपको रहेछ।
अरे जो भी है ये बंद तकदीर का ताला खोलने वाली है।
यो गनहरू चाहिँ। र यता तोप, तोप पनि के हो यार, जताततै तोप गरेर आएछ त। फेरि हाम्रो जोइन्टिसले तान्ने तोप होइन, यो अर्कै तोप हो फेरि। केटाहरूले पायो भने त यसमा नि भरेर हानिदिन्छन् होला, त्यस्तो खालको टोप छ। हो नभन्दै ब्रिटेनले राज गरेको टाइमको भन्थ्यो नि, नभन्दै त्यही टाइमको यो टाइपको छ। ल साथीहरू, माथिको भ्याइयो, सिएबिसिडी चारवटा कोठाहरू भ्यायौँ होइन, ठुल्ठुलो कोठाहरूमा थिए थुप्रै चिजहरू। र यहाँ अन्डरग्राउन्डमा पनि केही छ जस्तो, अन्डरग्राउन्डमा हेरौँ र कस्तो लाग्छ हेरौँ। ठिकै छ, नयाँ एक्सपिरियन्सहरू लियौँ, ठिकै छ, रमाइलो भयो। र अब मुनिको हेर्छौँ र मुनिको पनि ठिकै लाग्छ होला, हेरौँ। र हेरेर चित्त बुझेर फर्किनेछु होला सायद, म के हुन्छ म भन्नेछु। ल साथीहरू, यहाँको भिडियो चाहिँ सिद्धियो होइन, म चाहिँ अब यहाँको सबै चिजहरू सिद्धियो। अब चाहिँ म चाहिँ मुनि एक्जिटमा निस्किँदैछु, तलतिर जाँदैछु। यता ल साथीहरू, यहाँ चाहिँ चाइनिजहरूको चाहिँ यो टाइपको डुङ्गा रहेछ होइन, दामी खालको रहेछ डुङ्गाहरू चाहिँ। यताउति यस्तो टाइपको डुङ्गा रहेछ, दामी छ बेलाको डुङ्गाहरू। यो त हामी अस्ति नै गएको थियौँ नि चाइनिज गाउँ, त्यही टाइप त्यही ठाउँतिरको हो क्या यार। यहाँनिर अर्कै टाइपको रहेछ बर्खु। यो फेरि चाइनिज होइन, मले भाषामा लेखा हुन्छ प्रायः। ठिकै छ, यस्तो यस्तो टाइपको छ बाहिरको सिन। त्यो हाम्रो तराई साइडतिर हुँदैन थियो यस्तो टक्क आइसक्रिम बेच्नु। त्यो बेला चाहिँ साइकलमा ल्याउँथ्यो क्या अरे, यहाँ चाहिँ के अरे बाइकमा ल्याउनु रहेछ, स्कुटी बाइकमा। ठिक क्याप्पो भयो यार, आइसक्रिम बेचेर रहेछ, आइसक्रिम खाइदिउँ त्यहाँनिर। टक्क पारेको आइसक्रिम रहेछ यहाँनिर। How much this?
One, 3 ringgit.
3 ringgit? And any?
Ini 2 ringgit. Ini. र साथीहरू, म्युजियमको यात्रा सिद्धियो, भित्र घुमियो, त्यस्तो त्यस्तै थियो। त्यताभित्र घुमेर के कस्तो थियो हेऱ्यौँ। र अहिले चाहिँ गर्मी एकदम भयो, एक्कासी एकछिन एकछिन त्यहाँनिर त्यो म त्यो खेलेको थिएँ नि हो, त्यो खेल्दाखेरि घाम एकदम चर्क्यो र आइसक्रिम लिएको, पानी खोजेको, पानी अलिक भेटेन। अनि आइसक्रिम देखेँ, अब जे भेट्छ त्यही खानु पऱ्यो भनेर खाइदिएको। अब चाहिँ म लाग्छु होला सायद। अब मलाई चाहिँ यो ट्रिपको चाहिँ लगभग कति पऱ्यो भन्दाखेरि म यहाँबाट जाँदाखेरि 27-28 भनेपछि, 27-28 भनेपछि यताबाट फर्किँदाखेरि 30-32 यस्तै देखाएको छ। अनि उता टिकटको पऱ्यो 5 रुपियाँ भनेपछि लगभग 70 रुपियाँ जति पऱ्यो भनौँ न। 70 भनेपछि नेपालको कति जति पर्छ, 28ले डिभाइड गर्नु है, कति पर्छ आउँछ, म स्क्रिनमा लेखिदिनेछु यो पनि। ल गाइज, आजको भिडियो चाहिँ यति नै। आजको यो म्युजियमको यात्रा चाहिँ सिद्धियो र म चाहिँ अब फर्किँदैछु। यहाँको मौसमको चाहिँ भरै हुन्न, यो अहिले अघि भर्खर त्यस्तो घाम लागिरहेको थियो बिचमा होइन, फेरि पानी परेर यो चिसो मौसम छ, पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ बाहिरको मौसम अलिक खराब छ र फर्किँदैछु। र मेरो यहाँ बुढियाले पनि फर्की फर्की भनेर नत्र अन्त्यन घुम्ने विचार थियो, मस्त फोन गरेर दिइरहेछ मलाई र त्यही भएर फर्किँदैछु गाइज। र भिडियो कस्तो लाग्यो राम्रोसँग हेर्नुभयो होला र कुन ठाउँ मन पऱ्यो, के कस्तो लाग्यो, सल्लाह सुझाव अवश्य दिनु होला। र नयाँ साथीले मेरो भिडियो हेरिरहनु भएको छ भने कमेन्टमा अवश्य भन्नु होला। हस् त गाइज, यहाँ।